आज सर्वप्रथम सबैलाई मेरो साहेब बन्दगी। आज हाम्रो उत्तराखण्ड कबीर धर्म मठमा अचानक हामीले एउटा सेवाको लागि सबैलाई जानकारी दिएका थियौँ। विशेष सद्गुरु कबीर साहेब भन्नुहुन्छ, हाम्रो कबीर पन्थमा कुनै जातपात धर्म सबैलाई आउनु सक्छ यसमा, र जुनै पनि दल, कुनै पनि सम्प्रदाय होस्, धर्म होस्, जाति होस्, सबैले आएर हाम्रो मठमा पनि सेवा गर्न सकिन्छ। र यो सेवाको कुरा छ, जस्तै हाम्रो कबीर धर्म मठको विकास भइरहेको छ र सद्गुरु कबीर साहेबको पनि कृपा त्यतिकै छ। र हाम्रो यो मठको जुन चाहिँ मठमा आउने बाटो थियो तल मेन रोडदेखि यहाँ आउने हाम्रो बाटो चाहिँ अलिक कच्चा थियो र अचानक हाम्रो नवयुवक मण्डलको साहेबहरूले एउटा खबर लिएर आउनुभयो कि हाम्रो दार्जिलिङको हाम्रो अजय एडवर्ड ज्यू जो हुनुहुन्छ उहाँले यहाँ आएर केही सेवा दिन्छु भन्नुभएको भन्ने खबर लिएर आउनुभयो र अति खुसी लाग्यो। र उहाँले आफ्नै इच्छाले हाम्रो मठमा केही श्रमहरू पनि लिएर आउँछ, श्रमदान गर्ने युवाहरू पनि लिएर आउनुहुन्छ र उहाँ स्वयं आएर यहाँनिर निरीक्षण गर्नुहुन्छ, कार्य गर्नुहुन्छ भन्ने खबर पाउँदाखेरि अति खुसी लाग्यो। र यसमा हाम्रो उत्तराखण्ड कबीर धर्म मठ लगायत यो कबीरपन्थी समाजको युवाहरू, महिला मण्डलहरू, बुजुर्ग साहेबहरू, वरिष्ठ साहेब सबै भेला भएर आज यो सेवामा भेला भएको छ। र विशेष यहाँ मुनितिर हाम्रो एउटा रोड छ, त्यो रोडमा चाहिँ अब आज ढलाई गर्ने एउटा कार्य थियो, त्यसको लागि अब सुरु हुन लाग्यो। अजय एडवर्ड ज्यू पनि अहिले बाटोमा आउनुहुँदैछ। उहाँले सामानहरू चाहिँ अस्तिको दिन नै बलुवा, गिटी, सिमेन्ट आदि चाहिँ अस्ति नै यहाँनिर गाडीबाट ल्याइदिनु भएको थियो र आज चाहिँ धेरैभन्दा धेरै हाम्रो जम्मा छ, थुप्रो भेला भएर हामी सम्पूर्ण सन्त समाज भेला भएर आजको कार्य गर्ने हामीले जमर्को गरेका छौँ र आज नै यसलाई सकाउने पनि हामीले सोचेका छौँ। र यति भन्दै हजुरहरूमा फेरि बन्दगी गर्न चाहन्छु। साहेब बन्दगी साहेब।
साहेब बन्दगी सबै सन्त समाज अनि हाम्रा जति पनि वरिपरिका छरछिमेकहरू छन् र जसले हाम्रो यस च्यानललाई हेरिरहनु भएको छ उहाँहरूको चरण कमलमा पनि बन्दगी अर्पण गर्न चाहन्छु। र विशेष गरेर यो हाम्रो मठ पस्ने बाटो चाहिँ अति नै असुविधा भएको हुनाले गर्दाखेरि धन्य कबीर साहेबको कृपा भनौँ, हाम्रा श्रद्धेय हाम्रा पार्टीका अध्यक्ष श्रीमान अजय एडवर्डको नजरमा पर्न गएछ र उहाँले एकदमै समर्पित भावले यहाँ जति पनि लाग्ने मेटेरियल्सहरू, सिमेन्ट, गिट्टी, बालुवा उहाँले आफ्नै तर्फबाट दिने वचन दिनुभयो र सँगसँगै त्यति सामान मात्रै नभएर जति पनि यहाँ लाग्ने श्रममा जति पनि लाग्ने श्रम दानकर्ताहरू पनि उहाँले आफ्नो तर्फबाट केही मात्रामा पठाइदिनु भयो र त्यसै बमोजिम आज यो कार्य सम्पन्न हुन गइरहेछ। र यस काममा बडो हर्षोल्लासको साथ सबैजना जति पनि सम्पूर्ण हाम्रा कबीर पन्थका उत्तराखण्ड कबीर धर्म मठका अनुयायी लगायत अन्य समाजप्रति माया गर्ने साधु सन्तहरू आएर आज यहाँ बडो हर्षोल्लासको साथ श्रमदान सम्पन्न गरिरहेका छन् र त्यसको निम्ति उहाँहरूलाई सदा सर्वदा साहेबको आशिष कृपा रहोस् भन्ने पनि मेरो एउटा साहेबप्रतिको कामना छ। र आज यो काम जुन प्रकारले भइरहेको छ एकदमै सुचारू रूपले भइरहेको छ र आशा छ यो कबीर मठभित्र पस्ने बाटो चाहिँ एकदमै राम्रोसँगले सम्पन्न हुन गइरहेको छ भन्दै मेरो भनाइ यही अन्त गर्दछु साहेब।
साहेब बन्दगी। र आज हाम्रो यहाँ निश्चित साहेबले बाटोको विषयमा, आज हाम्रो बाटो ढलाइको विषयमा केही भनिदिनु भनेर भन्नुभएको छ। र विशेष कुरो आज हाम्रो उत्तराखण्ड कबीर धर्म मठको यो बाटो यहाँनिर हाम्रो मेन रोडको गोलाइदेखि लिएर हाम्रो यहाँनिर मठसम्म धेरै दिनदेखि कच्चा बाटो थियो। एकदम हामीले यसलाई धेरै अघिदेखि कोसिस गरिरहेको थियो बनाउनुपर्छ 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 भनेर। र नभन्दै यसपालि हाम्रा दार्जिलिङ निवासी श्री अजय एडवर्ड साहेबले हामीलाई 2 गाडी गिटी, 2 गाडी बालुवा र 50 ब्याग सिमेन्ट दिनुभयो। र आज हामीले त्यसलाई चाहिँ श्रमदानको मार्फत सारा हामी उत्तराखण्ड कबीर धर्म मठ यहाँनिर गोरुबथानका सबै सन्त समाज भएर चाहिँ आज हामीले यो हाम्रो बाटो ढलाई कार्यक्रम हामीले सम्पन्न गर्न सक्यौँ। र यसको निम्ति हामी उत्तराखण्ड कबीर धर्म मठ सञ्चालन समिति तर्फबाट जति पनि आज आइदिनु भएको छ सन्त समाज उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दछौँ। र हाम्रा जो के अरे अजय एडवर्ड सर हुनुहुन्छ, उहाँ र उहाँको टिम जो आज उहाँहरू पनि स्वयं आउनुभएको छ र उहाँहरू सबैलाई हामी उत्तराखण्ड कबीर धर्म मठ कमिटीको तर्फबाट उहाँहरूलाई एकदमै हार्दिक हार्दिक बन्दगी टक्राउँदछौँ। साहेब बन्दगी साहेब, साहेब बन्दगी साहेब, धन्यवाद साहेब।